दर्शकवृन्द, बाबाआमाले छोडेर बिचल्ली बनेका यी साना बाबु नानीहरूले लामो समयदेखि मासु भात खाएको छैन भनिसकेपछि चर्चित पत्रकार पारस भट्टराईले मासु र भात बनाएर खुवाउनु भएको छ। यो दृश्य देखेर सबैको मन खुसी भएको छ। यो हेर्नुहोस्।
बाबु नानीहरूले दाई धेरै मासु भात खान मन लागेको छ भनिसके पछाडि आज मैले चाहिँ उहाँहरूलाई भात र मासु पकाएर खुवाउँदैछु है। कतिको भोक लाग्छ नानु? नानी कति भोक लाग्छ तिमीलाई? अलिअलि। बाबु तिमीलाई कति भोक लाग्छ? थोरै कि धेरै? तिमीलाई धेरै लाग्छ हो। तिमीले कुन थालमा खान्छौ छोरो? यसमा? बाबुले धेरै भोक मानिछिन् होइन, त्यही भएर बाबुलाई पहिला है। ल खान्छु, ल खाऊ है, मासु पनि छ है, थपी थपी खाऊ है। ल नानु, ल तिमीलाई म कहिले खुवाइदिउ। रेखदेख गर्नु भएको छ। यो बाबु नानीको अभिभावक भनेको फुपू नै हो, उसलाई एकदमै केयर गर्नु भएको छ, उहाँले नै हेर्नुहुन्छ, त्यो भएर फुपूलाई पनि है छुट्याउनु कुरो भएन। यता बस्नु, यता बस्नु फुपू हजुर। ल